Welcome to Pokhara. मेरो बिहानीको सुरुवात पोखरामा भइसकेको छ साथीहरू। पोखराको म बागलुङ बस पार्कमा छु होइन। ट्याक्स छु भन्दा नि अब जान आँटेको, टिकट सिकट केही काटेकै छैन। यो बागलुङ बस पार्क। मैले चाहिँ उल्लेरीको टिकट काटिसकेँ साथीहरू होइन। यही टक्कसँगले सोलो एक्लै गाडी उतानिर अगाडि रहेछ। अब धेर छिटो आइयो, धेर छिटो आएर के गर्नु, अब एकछिन यहाँ खाजा खाएर, खाजा भने चिया खाएर म लागिदिन्छु होइन। आहा, सोलो, I'm flying solo भन्ने जस्तो भइरहेछ। पुगेछ, कन्फिडेन्स बिल्ड हुन्छ यसो गर्दाखेरि। टक्कसँगले हामी उल्लेरीसम्म जाने। हामी फेरि ढोक्सामै छौँ साथीहरू, ढोक्सामै छौँ। जुत्ता फेर्नु पर्ने छ, अल्छी लागिरहेछ, के फेर्नु जस्तो लागिरहेछ, तर केही नभए भने अब जाने हो हामी। टिकट यहाँ काउन्टरबाट काटेको थिएँ होइन टक्कसँगले उल्लेरीको लागि। अब यो हाम्रो गाडी चाहिँ है, यसमै म सर उल्लेरीतर्फ अगाडि बढ्ने सोच गरेको छु होइन। यो हामी नम्बर 4 मा छौँ पोखरामा। बागलुङ समथिङ समथिङमा खाजा खान उत्रेको छौँ। पोखराबाट हिँडेको लगभग 2 घन्टा भयो। यहाँनिर टक्कसँगले खाजासाजा खाएर फेरि हामीले हाम्रो यात्रा अगाडि बढाउने। अब एउटा प्रब्लम यहाँ के भइदियो भन्दाखेरि उहाँ के अरे घोरेपानीमा उतै पाइएन क्या, बस्ने ठाउँै पाइएन क्या। अब यत्रो फोन गरेको सब बुक छ भनेर भन्दैछ होइन। यहाँको भ्यू चाहिँ हेर्नु न, यस्तो छ। इफ तपाईँहरू घोरेपानी आउँदै हुनुहुन्छ भने होइन, अगाडि नै एक हप्ता अगाडि नै फोन गरेर यहाँ मलाई रुम चाहिएको छ, अथवा 5-6 दिन अगाडि नै फोन गरेर रुम चाहिएको छ भनेर भन्नु होला होइन। अहिले चाहिँ लास्ट गाह्रो गाह्रो रहेछ क्या। अब पाउँछु पाउन्न हो त्यो कुरा मलाई थाहा भएन। पाएँ भने पाएँ, पाएन भने अब के गर्नु म्याक्ली होइन, यस्तै छ, बस्दिने हो। त्यही हो, अब सोलो आएको हेर्नुहोस्, तर ठाउँ हुन्छ, एक्लै आएको काहीँ न काहीँ एडजस्ट गरिन्छ। त्यही होटलको मान्छेहरूलाई भनेर केही न केही गरेर एडजस्ट गरिन्छ, त्यो ठुलो कुरा भएन। अब लुम्लेबाट हामीले हाम्रो यात्रा अगाडि बढाउँछौँ होइन। अब कति लाग्छ, सायद 2 बजीतिर पुगिन्छ होला। अनि त्यहाँदेखि हाम्रो ट्रेक सुरु हो, हाम्रो होइन मेरो ट्रेक सुरु हो होइन। कहाँ पुग्छु अनि 4-5 घन्टा पछाडि घोरेपानी पुग्छु भन्ने आश छ मलाई होइन। घोरेपानी पुगेर त्यहाँदेखि पुनिल, पुनिलबाट फेरि फर्किहाल्ने भन्ने आश छ। आश गरौँ भर नपरौँ होइन। अब त्योभन्दा अरू कुरा के चाहिँ भन्नु र, त्यही हो। म चाहिँ उल्लेरी आइसकेँ होइन। अब उल्लेरीबाट मेरो ट्रेक स्टार्ट हुन्छ होइन। टक्कसँगले म चाहिँ हिँडेँ। अब भोक लागिरहेछ यहाँ, अब ओपनमा कहाँ खानु होइन, माथि गएर खाने सोचमा छु हिँड्दै गर्दाखेरि। अब हेरौँ कति घन्टा लाग्छ उल्लेरीबाट हिँडौँ। बस्दा बस्दा ढाड चाहिँ दुखेर आमामामामा, कति 22 घन्टाको यात्रा, 22 घन्टाको यात्रा पछाडि हिँड्दाखेरि त ढाड त अनि ओए कम्मर र ढाड त कस्तो दुखेको, तर केही छैन, हिँड्ने हो। घोरेपानीतर्फ लाग्यो सर सटै सर्ट भएर। ओहो, यस्तो छ भ्यूहरू, घरै घरको बिचबाट लाग्नुपर्ने छ होइन, यस्तै छ। जति पनि ट्रेक गरेँ होइन, सधैँ मलाई अप्ठ्यारो लाग्ने भनेको यो सिँढीको बाटो हो क्या। होइन, सिँढीको बाटो राम्रो पात चाहिँ फेरि राम्रो बनाएको छ, तर अलवेज मलाई चाहिँ अप्ठ्यारै मात्रै लाग्ने यो सिँढीको बाटो, किन म थाहा भएन कि। लास्ट अप्ठ्यारो, फोर्स एकै ठाउँमा परिदिन्छ क्या, अनि हो त्यही भएर गलिने छिट्टो, सास बढ्ने हुन्छ। अनि मेन त मैले एक्सर्साइजहरू पनि केही नगरिकन आएको, ठिकै थियो, कमनै थियो यो त। हिँडेको म लगभग आधी घन्टा पनि भएको छैन, 20 मिनट जति भएको छ। म धेरै टाढा आइसकेँ, अरू ग्रुपहरू पछाडि छन्, मसँग आएका त्यो बसमा आएका ग्रुपहरू लास्ट पछाडि छन्। म आइपुगेँ छिटै छिटै होइन। म छिटो छिटै पुगेर छिटै छिटै त्यहाँ पनि जान्छु, अनि त्यहाँ छिटै छिटै गएर रुम पनि हेर्छु। कति मेरो ट्रेक 12:45मा स्टार्ट भएको, नर्मल मान्छेलाई खोइ अरूले भन्दाखेरि चाहिँ 5 घन्टा लाग्छ भनेर भने, तर मेरो 4 घन्टा हो होइन, मलाई 5 घन्टा लाग्दैन। 'Cause I'm super human being भन्ने, मलाई 4 घन्टा लाग्ने हो म्याक्स होइन। अनि भनेपछि 12:45, 1:45, 2:45, 3:45, 4:45, 4:45 अथवा 5 बजीभन्दा भित्र म घोरेपानी पुग्छु। एनी how कुदेर हुन्छ कि के गरेर हुन्छ, म 5 बजीभन्दा म अगाडि घोरेपानी पुग्छु। पुग्नै पर्छ, why not होइन, पुग्छु नि म आफूले, किन सक्दिनँ भने जस्तो हिम्मत चाहिँ आइरहेछ, तर केही छैन। अहिले ब्याड न्युज छ होइन, लाली गुराँसहरू चाहिँ अहिले प्रायः सुक्दै रहेछ क्या, धेरै नै सोचेभन्दा एक्सपेक्टेसनभन्दा धेरै नै कम रहेछ, झरिसकेको रहेछ भनौँ न। अब सिजन पनि सकिन सकिन लाग्यो यो घोरेपानीतिर चाहिँ। त्यही भएर यो पुनेलतिर चाहिँ लाली गुराँस सकिँदै गएको कारणले गर्दाखेरि आउनु छ भने छिट्टो, नभए सकिरहेछ क्या छैन क्या। अब यता यहाँ थोरै छ, यति मात्रै हो क्या। अब लाली गुराँसहरू एकदमै थोरै छ, त्यही भएर जति सक्दो चाँडो तपाईँहरू आइहाल्नु होला। अब चाहिँ जङ्गलको बाटो सुरु भयो जस्तो छ होइन। अब चाहिँ जङ्गलै जङ्गल हामी जानुपर्ने हुन्छ जस्तो म देख्छु है होइन। जङ्गलको बाटो बरु सजिलो हुन्छ कि यो यसो के अरे यो खुट्की लाएको बाटो चाहिँ, सिँढीको बाटो चाहिँ। Look at this view यार, क्या बवाल छ, सेट, असम छ नि भ्यू त होइन त। तर केही छैन, ठिकै छ, ठिकै भ्यू हेर्नुपर्छ। हिँडेको लगभग 45 मिनट जति हुन लागिसक्यो होइन। एन्ड अब कहाँ छौँ त थाहा छैन। बर्ठाटी जाने बाटो चाहिँ रहेछ यहाँ 10 किलोमिटर तल तल पुग्नुपर्ने। बर्ठाटी भनेको तलपट्टि क्या, त्यो कहाँ भन्दाखेरि मैले देखाउँदा त देखाइनँ, हो त्यहाँ पुग्नुपर्ने हो होइन। अब यता अगाडि चाहिँ कति छ भन्ने कुरा ठ्याक्कै थाहा भएन। पानी पनि पर्न लागिरहेछ, मैले रेनकोट बोकेको छु, मलाई बाल छैन, के को बाल हुन रेनकोट बोकेपछि। त्यही हो, लाली गुराँसहरू सबै झरेछ। I'm just walking, walking now. चाहिँ खोके डाँडा जाने बाटो रहेछ होइन। म हिँडेको लगभग 1 घन्टा भइसक्यो। 1 घन्टा भएको कारणले गर्दाखेरि यहाँ ठ्याक्कै खोके डाँडा जाने बाटो चाहिँ यो रहेछ। हामी योपालि गएनौँ किनभने इन्सफिसियन्ट टाइम भएको कारणले गर्दाखेरि। अब हामी घोरेपानीतर्फ एउटा ग्रुप अल्मलिराख्नु भएको रहेछ। यहाँ घोरेपानी यहाँ 5.3 किलोमिटर देखाइरहेछ होइन। चाहिँ बाटै घोरेपानीसम्म जाँदो रहेछ क्या। यो सिधै बाटो बाटो गयो भने घोरेपानीसम्म जाँदो रहेछ। म चाहिँ अब यो घोरेपानीबाट तल फर्केँ, म ठ्याक्कसँगले तल आएँ। ला फोटो खिच्नु पर्थ्यो यार घोरेपानीमा, यसो गरेर किचिक्क सेल्फी त खिच्नु त पर्थ्यो यार भाइ यार, मैले गएर खिचिदिउँ क्या हो, एक्लै चाहिँ छु, नो वान टु जज मी। लाली गुराँसहरू त सब मरेछ यार, तर कहाँ लाली गुराँस हो त म्यासला, केको पातला हेरेर लाली गुराँस भन्नु त सुहाएन नि त। एक्लै छु गएर खिचिदिन्छु म्याको होइन, तिनीहरू जाओस् कि, एक्लै हुँदा त चिल पो हुनुहुन्छ त, यता गएर खिच्नु पनि मिल्छ, उता गएर खिच्नु पनि मिल्छ कि। यहाँदेखि कुमारी रेस्टुरेन्टदेखि ठ्याक्कै अब हाम्रो यात्रा 2 घन्टाको रहेछ घोरेपानीसम्म होइन। बाइकहरू चाहिँ यहाँसम्म आउँदो रहेछ, बाइक गाडीहरू भनौँ न, गाडीहरू यहाँसम्म आउँदो रहेछ, यहाँदेखि उता चाहिँ नजाँदो रहेछ। अब यहाँबाट अझै हामी माथि जानुपर्ने हुन्छ 2 घन्टा। अहिले 2:30 भयो, 3:30 4:30 बजे म पुग्छु होइन। एज पर मेरो बोली म 5 बजीभन्दा अगाडि नै पुग्छु। बर्ठाटी यहाँबाट जाने भनेर लेख्थेको रहेछ। अब घोरेपानी यहाँबाट जाने भनेर अगाडि लेखिदिएको छ। आमामा घोरेपानीको बाटो त, घोरेपानी अगाडि जाने भनेर यहाँ लेखिदिएको छ। गाडी नै गाडी यहाँबाट पनि जाँदो रहेछ। अब घोरेपानी पुग्न मलाई 1 घन्टा 30 मिनट लाग्छ भनेर यो बोर्डले भनेको छ होइन। यो चाहिँ घोरेपानीसम्म जानेको गाडीको बाटो, यो चाहिँ पैदल यात्रा घोरेपानी, यो चाहिँ बङ्गेको रहेछ। यहाँबाट सिधै म घोरेपानीतर्फ लाग्छु। 1 घन्टा 30 मिनटमा पुग्ने रहेछु, पुग्छु ठ्याक्क मजाले बिस्तारै जान्छु। 1 घन्टा 30 मिनटमा किन 1 घन्टा 30 मिनटै पुग्नु होइन, अलिक बिस्तारै जान्छु, छिटै पुग्छु।
तातो भात खान्छु झोलसँग, अनि बस्छु सुत्छु, अनि भोलि बिहानै पुनिलको भ्यू हेर्छु। आहा भने जस्तो हुन्छ। हेर, लालीगुराँस सकिएर चाहिँ कस्तो बिल्ला भएको छ, कस्तो बिल्ला होइन, म त रिसै उठ्ने क्या। लालीगुराँस नसकेको भए चाहिँ फेरि ओहो वा भन्ने हुन्थ्यो। लालीगुराँस सकेर चाहिँ फेरि रिस उठिरहेछ, तर केही छैन। हामी यो भ्यू मात्रै होइन, हामी आफूले आफूलाई एक्सप्लोर गर्न आएको हो होइन। आफ्नो आफ्नो क्षमता कतिको छ होइन, हो त्यो एक्सप्लोर गर्न आएको हो। हामी सौन्दर्य के अरे सौन्दर्यतामा मात्रै नरमाउन, हामी आफू आफूभित्र पनि रमाउने क्या। डायलग त फेरि म खतरा हान्छु, कविकार हो नि त। अर्पण घिमिरे आचार्य, कवि अर्पण घिमिरे आचार्य भन्नु रे क्या। अब यस्तै हो, मजा गरेको साथीहरू, मजा गरेको। फेरि ए गरेर फेरि या हो खुट्टी दुख्यो यार मेरो त हिँड्दा हिँड्दा। जति माथि आउँदै गयो त्यति राम्रो लालीगुराँस देखिन थालेको छ होइन। मन खुसी खुसी भयो। सुरुमा हिँड्दाखेरि चाहिँ लालीगुराँस झरेछ मा बेक्कामा आएको जस्तो भएको थियो, तर जति माथि बढ्दै गयो अब गन्तव्यमा आइपुग्न, घोरेपानी म आइपुग्न लगभग 30 मिनट्स जति छ होइन। And look at this Laligurans साथीहरू, लुक एट this Laligurans. ओहो वाउ छ त, वाउ छ त साथीहरू। ठिकै छ, लभली छ। अब टिपेर कानमा सिउरिन पाइएन, न तिमीलाई गिफ्ट ल्याइदिन्थेँ भन्नु रे, केही छैन, सो केही। Welcome to Ghorepani है। म चाहिँ टक्कसँगले गेटमा आइसकेको छु। अब यहाँ मेरो काम भनेको होटलहरू खोज्ने छ। म चाहिँ अब यहाँबाट टाढा पानी जान लागेको छु होइन। यहाँ चाहिँ 1 घन्टाबाट पुगेर आइन्छ अरे, अहिले 4:30 भएको छ। म अब म माथि एउटा चुल छ क्या, त्यो हुन्छ नि किडा, अनि हो त्यो भएर म चाहिँ पुग्दिनँ आँटेको छु। म तपाईँहरूलाई देखाउँछु हिडन प्लेसेस भनौँ न यसलाई। मान्छेहरू आउँदाखेरि सिधै पुनिल मात्रै आउनुहुन्छ, यो ठाउँ आउनुहुन्न क्या। अनि हो त्यही भएर यो चाहिँ एउटा हिडन प्लेस टाइपको भयो है। म तपाईँहरूलाई देखाउँछु कस्तो छ, आउनु वर्थ it छ छैन होइन। म चाहिँ अहिले लागेँ सोलो, म always solo, I am flying solo भन्ने जस्तो भइहाल्यो, भइरहेछ होइन। त्यही हो। यहाँबाट यसरी देखिन्छ घोरेपानीको भ्यू। म करिब करिब यो डाँडा चढ्न थालेको 10-15 मिनट भयो होइन। गले यार, तर हेर त ऊ त्यहाँ हेर त साथीहरू, कति राम्रो छ गुराँस। हेरी बासै तिमीहरूलाई आऊ न साथी आऊ भन्दा टेरेनौ। हेर पुनिल त गएँ गएँ म, पुनिल मात्रै होइन, म यो के समथिङ के हो यो के डाँडा भन्ने पनि चढेँ म, टाढा पानी के थापा पानी केवाडा डाँडा पनि चढेँ। तिमीहरूलाई आऊ न साथी हिँड, मसँग हिँड भन्दा टेरेनौ। हेर अब मेरो भिडियोहरू। ठ्याक्कै म लगभग मेरो 1 घन्टाको यात्रा पछाडि म यो भ्यू पोइन्ट आइपुगेँ होइन। हेर्नुहोस् त यहाँ गुराँस, अलिकति मौसम खुलेन कि, म टिकटक लाइभमा थिएँ, मौसम खुलेन। गुराँस हेर्नुहोस् यहाँ, आमामामामामामामा हो। यता हिमाल हेर्नुहोस्, यस कहाँ हो, कहाँ आएको म कहाँ। ठिकै छ, राम्रो लाग्यो। दाइ यहाँदेखि माथि केही छ कि अझै योभन्दा धेरै छ? कति मिनट जति लाग्छ मलाई माथि पुग्न?
ऊ त्यो चौतारो देख्नु अलिकता भेटिनु। घोडा भेटेन दाइ?
घोडा त मैले देखिनँ नि, म यहाँ त्यो भिडियो बनाउँदै बनाउँदै आएको थिएँ, घोडा हराएर।
अस्ति हराएको अहिलेसम्म भेटेन।
ए म त भर्खर आइपुगेको नि, घोरेपानी घुम्न आएको, भर्खर आइपुगेको हो। हस् त्यसो भए म लागेँ ल। त्यहाँबाट गुराँसहरू चाहिँ एकदमै बवाल देखिँदो रहेछ होइन। चिसो एकदमै चिसो छ, आमामामामामामामा चिसो, कत्रो चिसो होइन। गुराँसहरू हेर्नुहोस् त, गुराँसको बगैँचा नै भन्दा हुन्छ यसलाई होइन। तपाईँ पुनिल आएर यो ठाउँ आउनु भएन भने चाहिँ you missed everything टाइपको क्या।
होइन? तपाईँ मुक्ति के अरे मुक्तिनाथ गएर मुस्ताङ गएर तपाईँ मुक्तिनाथ पुग्नु भएन जस्तो हो क्या यो चाहिँ। कस्तो सुन्दर छ हौ गुराँस त, आम्मामामामामा, वर्थ it हौ, वर्थ it क्या, लास्ट वर्थ it लाग्यो है मलाई चाहिँ। आऊ है केटा, आऊ है। हेर्नुहोस् त कति राम्रो गुराँस, आमामामामा कति राम्रो। यो चाहिँ टप भ्यू रहेछ होइन, यहाँदेखि उता चाहिँ खासै राम्रो छैन रे, यति रे राम्रो चाहिँ। हेर्नुहोस् त यहाँ चारैतर्फ गुराँसै गुराँस, गुराँसै गुराँस, गुराँसै गुराँस, गुराँसै गुराँस। ओहो wow, it's lovely and stunning view है। I love this view. आम्मा गुराँस त हो, म त यहाँबाट नहल्लिउँ कि जस्तो भयो, तर म अब 5 बजी 5:30तिर चाहिँ तल पुग्नुपर्छ होइन। यो धेरै गुराँसमा रमाएर पनि हुँदैन। Look at this Guras.
बोलाउन खोजेको आफ्नै ठानेर
Good morning from Punil है, के अरे पुनिल भन्छु, गोरेपानी, ठ्याक्कै गोरेपानीमा छु। अब म चाहिँ पुनिलतर्फ अगाडि बढ्ने म सोच्दैछु है। अब एक्लै छु, कता जाउँ कता जाउँ, कता आएको दाइहरू, कता आएको कता आएको हौ, दाइहरूको पछि पछि जानु पर्ने रहेछ। Where go, where go, I no understand. 5 बजिसकेको छ, 4 बजी उठ्छु भनेको 5 बजेछ, तर केही छैन केही छैन। Just go up there, up there है। तर कताबाट हुने थाहा छैन मलाई अब, फक अफ गर्ने। पुनिल जाने बाटो रहेछ, छुट्याइदिएको रहेछ यसरी होइन, यहाँबाट जानुहोस् यसो गर्नुहोस् भनेर। हावा चलेन भने त त्यस्तो चिसो हुँदैन, हावा चल्यो भने चाहिँ नि सक्यो हो क्या। अति बिजोग हुन्छ यार हावा चल्यो भने चाहिँ। टाउको पनि दुखिरहेछ क्या अब, स्पेनिङ it's hurting भन्ने टाइपको भइदिइरहेछ। सी मान्छेहरू चाहिँ टपमा अघि पुगिसक्यो क्या। I'm just late क्या, छ्या कस्तो लेट कस्तो लेट। एक घन्टामा त पुग्छु म पुनिल, सनराइज हुने बेलामा। म चाहिँ अगाडि पुनिलतर्फ अगाडि बढ्दैछु होइन। अब 45 मिनट भनेपछि सायद सनराइज देख्न पाउँछु कि भन्ने आश छ। हेरौँ, डाँडै पुगेको हौँ, अलिकति ढिलो ढिलो उठिएछ कि उठ्न चाहिँ, तर केही छैन, भेटिन्छ भन्ने आश छ। टक्क सर हिमाल अगाडि नै देखिरहेको छ। अब यो कुन हिमाल हो कुन हिमाल हो थाहै छैन नाम, र पनि हिमालको यसरी दृश्यको मजा लिँदै हाम्रो पुनिलतर्फको यात्रा अझै अगाडि बढिरहेछ। It's okay, 50 rupees affordable गर्न सकिन्छ, एफोर्ड गर्न सकिन्छ होइन, त्यो त ठुलो कुरा भएन। यही हो founders of Punil, major trek के टेक बहादुर बुद्ध पुन मेमोरियल गेट रहेछ 2012को। ओके, welcome to Punil छ होइन। त्यही हो। ल म चाहिँ अब गेटबाट भित्र छिरेँ साथीहरू होइन। जति माथि ट्रेक गर्दै आयो त्यति सुन्दर गुराँस देखिन्छ त, गुराँस होइन हिमाल। यता फेरि अर्को हिमाल देखिन थाल्यो हो। यो त छँदै थियो, यो त देखिरहेको थियो माथि आउँदै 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 घर। यो हेर्दा उत्तिकै राम्रो छ। हे राम, नसकिने यो हिमाल हेरेर नसकिने, के विधि राम्रो हुन सक्यो हो, के विधि। त्यही हो। अब 3000को एलिभेसनमा हामी आइसकेको छौँ। यहाँबाट यो माछापुच्छ्रे हो कि होइन यार, यो झर्ने देखिने कोसिस चाहिँ गर्दैछ हो। राम्रो छ हेर त, ओहो शान्ति, स्वर्ग जस्तै, कहीँ जाने मर्नै नपर्ने स्वर्ग हेर्नलाई। हामी हिँडेको लगभग 45 मिनट प्लस भइसक्यो होइन।
म अझै हिँड्नै राखेको छु। कस्तो चेस्ट पेन भयो त्यो धेरै हिँडेर चिसोमा। छादा आउनु बेर छैन भनेर भमिट हुनु बेर छैन माको टपमा पुगेर। त्यस्तै हुन्छ, पानी हल्कै खाएर गयो भने म त त्यस्तै हुन्छ। फाइनली आइसकेँ म होइन। Look at this crowd. कत्रो क्राउड हो आम्मा यार। Shit, but look at this view है। सनराइज फेरि अलिक अर्ली अर्ली भएछ। एन्ड म यतापट्टि गएँ, म फोटो सोटो नखिच्ने मान्छे होइन। I will go to next point of view. यहाँबाट कस्तो देखिन्छ। हो हो, माथि चढ्नु कि नै, माथि चढौँ कि नै हिँड्नको लागि चढ्नु त पर्ने हुन्छ साथीहरू। This view म फाइनली भ्यू पोइन्ट चाहिँ आइसक्यो, but I'm not feeling well साथीहरू है। I don't know why. Look at this mountains. ओहो, यति हेर्न आएको म भन्नु चाहिँ। यो चाहिँ यो दृश्य म छोडेर जाँदैछु होइन। म गएको अब पुनिल मेरो यतिसम्मको यात्रा मात्रै थियो होइन। यो दृश्य छोड्नै पर्यो, के गर्नु, बाध्यता छ, घर पुग्नै पर्यो। एन्ड भिड अति भिड छ, भिड चाहिँ है। अब चाहिँ म तल मेरो होटलतिर लागेको होइन। यहाँ पुनिल मात्रै खिच्नु पर्थ्यो होला यार, एकपल्ट पुनिलको त खिच्नु पर्थ्यो यार। ओके, अब मेरो सबै काम सकेर बसेर म लगभग यहाँ कति 1.5 घन्टा जति बसेँ होला होइन। एन्ड I feel piece, खुसी लाग्यो, गुड है। अब त्यही भएर म मेरो होटलतिर जाँदैछु। अहिले नै म सायद पोखरा फर्किन्छु होला सायद, I don't know. मन चलो भने चलो, चल्न भने कहाँ चलिदिन्छु म भन्ने आश चाहिँ छ। But let's see what I'll do है। Look at this mountain. Everyone, को को आउँदै हुनुहुन्छ है होटलमा, यो होटलमा चाहिँ बस्न नबिर्सनु होला। हाम्रो दाइको छ कन्ट्याक्ट नम्बर यहीँ रहेको छ है। If Punil trek गर्दै हुनुहुन्छ भने you must visit here. चाहिँ अब टक्कसँगले गएको पोखरातिर होइन, म्यागी गोले पानी छोडिवरी यो गाडीमा। ल, सी you at Pokhara है एभ्री वान, बाई।